र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा सन्दर्भ सहकारीको सन्दर्भ सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि गरिने प्रयासको सरकारले सहकारी क्षेत्र सुधारका लागि जारी गरेको सहकारी सम्बन्धी अध्यादेश मार्फत गठित राष्ट्रिय सहकारी नियमन प्राधिकरणको आगामी कार्यान्वयनको अवस्था के भइरहेको छ र अध्यादेश सम्बन्धी उठेका जिज्ञासाहरू समेट्ने गरी आज हामी कुराकानी गर्दैछौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारी। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, यहाँलाई धन्यवाद छ।
पछिल्लो सातामा हामीले अध्यादेशको बारेमा जानकारीमूलक किसिमले छलफल गरेका थियौँ। सरले आम सहकारी कर्मीहरूलाई प्रष्टसँग बुझाइदिनु भएको थियो अध्यादेशमा भएका कुराहरू। आज हामी ती अध्यादेशको केही छुटेका कुराहरूलाई समेट्दै सहकारी अभियानबाट सहकारी कर्मीहरूबाट उठेका आवाजहरू, गुनासाहरू लाई सम्बोधन गर्ने किसिमले आज हामी कुराकानी गर्छौँ। जुन 14 गते जारी भयो अध्यादेश, त्यसको कार्यान्वयनको प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ?
यसमा अब दुई तिनवटा कुराहरू छन्। यो कार्यान्वयन एक ठाउँबाट हुने, सबै एकै ठाउँबाट पनि हुँदैन। आफ्नो आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा छ। हामी सहकारी मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामको सन्दर्भमा हामीले नियमन प्राधिकरणको अब कामको प्रक्रियाको सुरुवात भइरहेको अवस्था छ। हामीले कर्मचारीहरू खटाउने काम गरेका छौँ। अब त्यसलाई एउटा त्यो जुन बोर्ड छ त्यो बोर्डलाई अब अगाडि प्रक्रिया पुर्याएर अगाडि बढाउने कुराहरूको थालनी पनि भइरहेको छ। सूचना केन्द्रको बारेमा यी सबै बारेमा पनि सम्बन्धित निकायले काम सुरुवात गरिरहेकै अवस्था छ। न्यायाधिकरणको बारेमा नै हामी छलफल गरिरहेको अवस्था छ। यो अलिकति यो चाहिँ बिचमा रोकिएको हुनाले अब यो फेरि त्यसलाई कसरी लाने भन्ने कुराहरू भएको हुनाले हामी अब यसलाई अलि समय ढिला भयो, अब प्रक्रिया अगाडि बढाइहाल्छौँ। यो एकैचोटि सबै कुरो समाधान हुने पनि होइन, तर के हो भने समाधान गर्ने प्रयत्न र त्यो सोच, त्यो चिन्तनका साथ अगाडि बढ्नुपर्ने हुन्छ। हामी बढेका छौँ।
सबैको चासोको विषय नयाँ संरचना नै हो, राष्ट्रिय सहकारी नियमन प्राधिकरण।
हजुर हजुर
लगभग अध्यादेश जारी भएको पनि 20-21 दिन भइसक्यो।
हजुर
एउटा समिति गठन गरेर, सिफारिस समिति गठन गरेर काम गर्नुपर्ने थियो मन्त्रालयले अध्यक्ष नियुक्तिको लागि वा सदस्यहरू नियुक्तिको लागि।
हजुर।
यो प्रक्रिया चाहिँ के भइरहेको छ? सिफारिस समिति गठन भयो,
हामीले सिफारिस समिति गठनको निम्ति प्रक्रियालाई अगाडि बढाएका छौँ, तर के के प्राविधिक कठिनाई पनि भएको छ हामीलाई। त्यहाँ अलि यो सिफारिस कमिटीमा बस्ने व्यक्तित्वहरूको अलि हाई क्लासको श्रेणी छ। त्यसले गर्दाखेरि उहाँहरूको उपयुक्तता, उहाँहरूको उपलब्धता, यसले गर्दाखेरि अलिकति प्राविधिक समस्याहरू आएको छ। त्यसलाई अब छिटो गरी अगाडि लानलाई के के विधिहरू छन् हाम्रो त्यो प्राधिकरणको नियमावलीमा अथवा संशोधनमा। त्यहाँ चाहिँ हाम्रो 5 सदस्यीय समिति हुन्छ होइन। त्यो 5 सदस्यमा 2 जना पदेन हुन्छ, 2 जना त्यो समितिले सिफारिस गर्छ र अर्को एकजना 3 जना सिफारिस गर्छ। तर पनि त्यो समिति नबनिरहेको अवस्थामा सचिवलाई तोकेर, कुनै एकजना सचिवलाई तोकेर अध्यक्ष नहुँदासम्मको काम चाहिँ उहाँले गर्न सक्ने अधिकार छ। अब हामी सर्च कमिटी अलिकति ढिलो हुने प्राविधिक केही केही समस्याहरू आए भने देखिएका छन्, तिनलाई तुरुन्तै हल नहुने भयो भने हामी सचिव नियुक्ति गरेर पनि प्रक्रिया अगाडि बढाउँछौँ। सचिव नियुक्ति गरेपछि तीन सदस्यीय भइहाल्छ, त्यसलाई कामलाई अगाडि बढाउँछौँ। जुन सचिव कर्मचारीहरू हुन्छ उहाँमध्येबाट अध्यक्ष अथवा त्यो समिति अर्को अध्यक्ष नचुनिन्जेलसम्मको निम्ति, अध्यक्ष नबनिन्जेलको निम्ति उहाँहरूले अध्यक्षता गरेर काम गर्ने अधिकार छ।
त्यो प्रक्रियाबाट अगाडि छिट्टै थालनी हाल्ने, उता सर्च कमिटी बनाएर अनि त्यो समिति बनाउने, अनि त्यसपछि सूचना गर्ने, त्यसलाई नियुक्ति गर्ने समय लाग्छ, जाँदा ढिलो हुन्छ, त्यो ढिलो हुन्छ।
अन्य प्रक्रियामा जानका लागि त्यो चाहियो सुरुमा।
त्यो ढिलो हुने भएको हुनाले यता काम छिटै गरौँ भनेर हामी त्यो प्रक्रियाबाट अगाडि जान प्रक्रिया थालिसकेका छौँ।
एक महिनाभित्रमा सबै यो प्रक्रियाहरू टुङ्गेला प्रथम चरणको।
टुङ्गियो प्रथम चरणको जुन चाहिँ अघिल्लो चरणको टुङ्गिन्छ, जुन अब अध्यक्ष नियुक्ति गर्ने कुरो एक महिनासम्ममा नहुन पनि सक्छ, किनभने 15-20 दिनको त सूचनै निकाल्नुपर्छ।
सहकारी कर्मीहरूको एउटा एकदमै चासोको विषय,
हजुर
नयाँ प्राधिकरण, सहकारी प्राधिकरण त गठन गर्यो, गाईगुई सुनिन्छ, स्पष्ट हुन सकिरहेको अवस्था छैन।
हजुर।
यो प्राधिकरणमा चाहिँ सम्पूर्ण सहकारी संस्थाहरू, सङ्घहरू चाहिँ दर्ता हुनु नै पर्ने हो वा के हो?
सो जब जोडिन्छ भने यसले हेर्ने हो भने यसको जानकारीमा त हुनु पऱ्यो नि, यसको आफ्नो उसमा चाहिँ हुनु पऱ्यो यी सहकारीहरू छन् भन्ने। दर्ताभन्दा पनि दर्ता त सहकारीमै दर्ता हुन्छ नि, स्थानीय तहमा नि हुन्छ, प्रदेशमा नि हुन्छ। त्यो दर्ता भएको जानकारी अथवा त्यसको रेकर्ड चाहिँ यहाँ आउनु पऱ्यो,
ए, रेकर्ड चाहिँ राखिने गरी चाहिँ प्राधिकरणमा हुनु पर्यो, पहिलो चरणको दर्ता जस्तै त्यसरी चाहिँ आउनु परेन।
आउनु पऱ्यो, आउनु पऱ्यो। अनि त्यसलाई प्रक्रियागत रूपमा त्यहाँ रेकर्ड बनाउनलाई उनीहरूले निवेदन दिएर यहाँ छ, हामी यो छौँ भनेर भन्ने कुरो एउटा पाटो होला। तर अहिले त हामीले नयाँ दर्ता हुने प्रक्रिया पनि छ, कतिपय स्थानीय तहमा दर्ता हुने भनेका छौँ। त्यो दर्ता पहिलो दर्ता त त्यहीँ हुन्छ नि त, अनि तिनैलाई मान्यता लिएर यहाँ यसमा जोड्ने हो। त्यसो भएको हुनाले हामीले यो दर्ता छ कि छैन भन्नुभन्दा पनि त्यो रेकर्ड चाहिँ लाई बिट गरेपछि हुन्छ,
मैले अझ यसमा स्पष्ट गर्न चाहेँ, प्रादेशिक रूपमा स्थानीय रूपमा दर्ता गर्ने निकायले चाहिँ प्राधिकरणमा दर्ता भएका सहकारी संस्थाहरूको विवरण पठाउँछ।
विवरण पठाउँछ, उसले एक्सेप्ट गरिसकेपछि त्यो मान्यता प्राप्त भइहाल्छ।
भौतिक रूपमा देशैभरिका सङ्घ संस्थाहरू प्राधिकरणमा आएर विवरण दर्ता गर्नुपर्ने अवस्था होइन।
त्यस्तो अहिले तत्काललाई त्यस्तो चाहिँ हुन्न, तर चाहिँ प्रक्रियागत रूपमा त्यहाँ उसले एक्सेप्ट गर्ने गरी प्रक्रिया बनाउनुपर्छ।
अध्यादेशमा एउटा अर्को कुरा पनि उल्लेख गरेको छ, पछिल्लो कुराकानीमा यो छुटेको थियो।
हजुर हजुर।
यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ताको विषयमा चाहिँ राष्ट्रिय मापदण्ड बनाएर गर्ने चाहिँ व्यवस्था रहेको छ। अब यो राष्ट्रिय मापदण्ड नबनेसम्म प्रादेशिक रूपमा स्थानीय रूपमा बचत ऋण कारोबार गर्ने सहकारीहरू त दर्ता हुन नपाउनेहरू
यस्तो छ है, अहिले सबै सहकारीहरू के छ भन्नु होला भने एक त अहिले देशभरि नै हामीले नयाँ दर्ता गर्ने कुराहरूलाई रोकेका छौँ अहिले तत्काललाई, किन भन्दा यही भएको सहकारीहरूको व्यवस्थापन भएको छैन, यसको रेकर्ड व्यवस्थित छैन होइन, अनावश्यक रूपमा धेरै दर्ता गरिदिइराख्ने कुरो त्यति राम्रो हुन्न भनेर हामी आफैले सूचना गरेर रोकेको अवस्था छ। भोलि यो सबै व्यवस्थापन भएपछि सहकारी दर्तै नहुने भन्ने होइन, दर्ता हुन्छ, त्यसलाई प्रक्रियाको ढङ्गबाट अगाडि जान्छ, जहाँ जहाँ उनको अवस्था छ। अब त स्थानीय तहमा दर्ता भएर उसको कारोबार वृद्धि हुँदै आउनु पऱ्यो होइन, त्यसरी जाने हो। अनि कतिसम्मको कारोबारलाई गर्ने भन्ने पनि एउटा मापदण्ड छ। अधिकांश रूपमा के छ भने बचत तथा ऋण कारोबार गर्ने सहकारीहरूले कतिपयले थोरै गर्ला, कतिपयले धेरै गर्ला।
गर्ला।
तर अब अहिलेसम्म के छ भने कस्तोलाई बचत तथा ऋण मान्ने भनेको त 30% कारोबार बचत तथा ऋणको कारोबार गर्नलाई मान्ने भनेको छ होइन। कम्तीमा 51% गर्नलाई बचत तथा ऋणको कारोबार मान्ने, त्यसलाई आधिकारिक जस्तै बहुउद्देशीय सहकारी छ, बहुउद्देशीय सहकारीमा उसले कुन पाटोमा धेरै गर्छ, कृषिको पाटोमा गर्ने हो कि बचत तथा ऋणको पाटोमा गर्छ कि अरू कुनै पाटोमा गर्छ कि, त्यसलाई के आधार बनाउने भन्ने अलि नमिलेको अवस्था छ। त्यसलाई ऐनमै संशोधन गरेर जानुपर्ने पनि देखिन्छ
राष्ट्रिय मापदण्ड छ जुन दर्ता सम्बन्धी, त्यो आइसकेपछि प्रदेश स्तरमा पनि स्थानीय स्तरमा पनि त्यही मापदण्ड अनुसार दर्ता हुने हो वा प्रादेशिक रूपमा स्थानीय सरकारले आफ्नै मापदण्ड बनाएर पनि काम गर्न सक्छ?
होइन। त्यो नियम भनेको सबैलाई एउटै लागु हुन्छ होइन। अधिकार भनेको के हुन्छ भने तलको कतिसम्मको, माथिको कतिसम्मको, बिचको कतिसम्मको भन्ने गराउने हो। त्यो मापदण्ड त सबैलाई एउटै हुन्छ नि त, छ दर्ता हुन्छ।
त्यही अनुसार चाहिँ अब दर्ता हुने भयो। सहकारी अभियानबाट अध्यादेश जारी भइसकेपछि गुनासाहरू पनि आए। यहाँले पछिल्लो चरणमा पनि भन्नुभएको थियो गुनासा त आइहाल्छ नि काम गर्दाखेरि।
हजुर आइहाल्छ।
के एकजना व्यक्ति एउटा संस्था वा सङ्घमा मात्र सञ्चालक बन्न पाउने यो व्यवस्था छ नि?
अब एउटा हजुर,
यो मैले अलिकति स्पष्ट गर्न चाहेँ। त्यो हुँदाखेरि प्रारम्भिक संस्थामा सञ्चालक वा पदेन सदस्य नभइकन त्योभन्दा माथिल्लो स्तरकोमा त ऊ सञ्चालक वा सदस्य बन्न पाउँदैन।
अब म यहाँनिर भन्छु, यो हाम्रो त कस्तो बस्ने छ भने हल्लै हल्लाको भरमा लङ्का पिट्छन् भन्छन् नि, त्यस्तै भइसक्यो क्या हाम्रो चाहिँ। वास्तविकता के हो, त्यसको मर्म के हो, त्यसको भावना के हो बुझ्नतिर लागिन्न। अब अहिले के भयो छ भन्नु होला भने दुई अवधिभन्दा बस्न नपाइने भनेर भनेपछि लौ अब अहिले साधारण सभाहरू गर्दाखेरि हिजो दुई अवधि बसेकाले पाउँदैन भनेर बस्न नदिने भनेर खेलोमेलो पनि सुरु भएछ कि। अब मैले सुरुमा नि भनेछु त्यो दुई अवधि भनेको त अब ऐन लागू भएपछि हुने हो नि, अब लागू नै नहुँदै दुई अवधि भन्ने त हुँदैन। अब यति सामान्य कुरो पनि नबुझेर हामीले विज्ञप्ति हाल्नुपर्ने अवस्था सिर्जना भयो। त्यस्तै यो भन्न खोजेको त्यहाँ एउटा शब्द छुट्यो, प्रारम्भिक तह भनेको हो त्यो चाहिँ भनेको हामीले छलफल हो, हामीले चाहिँ त्यो छलफल गर्दाखेरि हाम्रो कुरो त्यही हो।
प्रारम्भिक तहमा।
त्यहाँ अब प्रिन्ट हुँदा त्यो प्रारम्भिक भन्ने छुटेछ, त्यसलाई चाहिँ प्रारम्भिक तहमा हो, किनभने सहकारीको नियमै छ त, तल्लोमा काम गरिसकेपछि अनुभवको आधारमा माथिल्लो जाने हो, हरेकको सिस्टम त्यही हुन्छ, माथिबाट माथि जाने हो। अब यो चाहिँ प्रक्रिया छ। हामीले त्यो कतिपय कुराहरू हामीले चाहेर पनि अथवा संशोधन हुँदा त्यस्ता कुराहरू पर्न सकेनन्, एउटा कुरो छ, त्यसलाई बिस्तारै हामी सच्याउँदै जाने भनेका पनि छौँ। त्यसो भएर यो के हुन्छ भने सकारात्मक बाटोबाट सोचेर त्यही किसिमले काम गर्ने अनि मिलाउन पनि सहिलो हुन्छ कि। अब पहिल्यै विरोध गरेको गरे गरेपछि अनि मिलाउन पनि गाह्रो हुन्छ। त्यसो भएर म सबैलाई के अनुरोध गर्न चाहन्छु भने मैले विज्ञप्तिमा नि भनेको छु, यसको मर्म भावना बुझेर र संशोधित ऐनलाई राम्रोसँग हेरेर अध्ययन गरेर मात्रै बोलौँ भनेर भन्ने गरेको छु। मेरो भनाइ अहिले पनि त्यही छ। अनि अहिले त्यति आत्तिनुपर्ने अवस्था पनि छैन कि, किनभने 2 वर्ष भनेको छ होइन। अब अहिले कुनै सहकारीहरूमा ह्वात्तै अवधि सकेर लौ तुरुन्तै केही गरौँ भन्ने पनि छैन। अनि त्यसै अब यो खैला बैला अनावश्यक खैला बैला गर्ने अनि भ्रम सिर्जना गर्ने अनि काम गर्ने वातावरण चाहिँ होला भन्दा झन् नहुने वातावरण सिर्जना गर्ने अवस्था देखा पार्न कोसिस गरिएको छ क्या।
अर्को कुरा, अध्यादेश जारी भयो, अहिलेसम्म संसदबाट पारित त भएको छैन।
हजुर, पाएको छैन,
यहाँलाई निकै दबाब त आएको छैन नि, होइन अध्यादेश संशोधन भएरै आउनुपर्छ भनेर?
केही दबाब छैन, किन भन्दा हामीले सकारात्मक कोणबाट काम गरेका छौँ। हिजो नभएका कामको थालनी गरेका छौँ, अगाडि बढाएका छौँ, अनि सबै एकैचोटि हुन्छ। अध्यादेशमा सबै कुरो त हुँदैन त होइन, त्यो त ऐनै संशोधन गर्नु पर्यो। 74मा बनेको ऐनलाई अहिले 6 वर्ष न भयो, 6-7 वर्ष भयो, यसमा चाहिँ यो भएन, यो भएन, यो भएन, यो भएन भन्नुपर्ने परिस्थिति सिर्जना भएन। मसँग अब एउटा टोली आएको थियो, महिला उद्यमी सेवा भन्ने सेवा सहकारीहरू, यिनीहरू 300 भन्दा बढी यिनका संस्था छन्, 6 अरबभन्दा बढी रकम परिचालन छ, उनीहरूको टार्गेट 15 अरब पुर्याउने छ होइन।
महिला उद्यमी
अब तर उनीहरू चाहिँ अहिलेसम्म आबद्ध हुन सकेका छैन सङ्घमा, उनीहरूको माग छ, डिमान्ड छ होइन। अब त्यति बेला छलफल पनि भएको भन्ने सुनेको छु, त जोड्न त सकिएन त होइन।
सकिएन।
त्यसो भएर यो के हुन्छ भने सबै कुरो एकैचोटि फुलफिल हुँदो रहेछ। यसलाई काम गर्दै जाने सन्दर्भमा, अनुभव बटुल्दै जाने क्रममा त्यहाँ देखिएका समस्याहरूलाई केन्द्रित गरेर अनि त्यसलाई परिमार्जित गर्दै जाने हो। त्यस कारण चाहिँ यो हामीले सहकारी ऐनमा संशोधन गरेर अहिले तत्काल देखिएको समस्यालाई हल गर्ने उपायहरूका खोजी गऱ्यौँ। अब नमिलेका कुराहरूलाई मिलाउँदै जाने क्रम हुन्छ। त्यस कारण यहाँ छटपटिनुपर्ने अवस्था पनि छैन, विरोध गर्नुपर्ने अवस्था पनि छैन। बरु आएकोलाई छिटो छरितो कार्यान्वयनतिर जाने वातावरण सिर्जना गर्न सबैको सहयोगको जरुरत छ र नमिलेका कुराहरूलाई मिलाउन अब समयक्रममा होइन, ऐन संशोधन गरेर हुन्छ, प्रतिस्थापन विधेयक आउँदा हुन्छ या अरू अरू पटक हुन्छ, त्यसलाई चाहिँ कुन कुन मिलेको छैन त्यसलाई मिलाउँदै जाने क्रममा चाहिँ सबैको त्यो प्रेरणा, त्यो सहयोग, त्यो भावना हुनु पर्यो। 15, 16, 17 वर्षदेखि नियमन प्राधिकरण बनाउने भनेको खै त कहाँ कहिले बनायो? उहाँहरू त यहीँ त हुनुहुन्थ्यो त नि।
काम गर्ने उहाँहरू नै हो यो क्षेत्रमा।
त्यो लबिङ गरेर उहिले बनाउनु पर्ने थिएन।
फेरि
त्यस कारण चाहिँ यो कुरा गरेर मात्रै हुन्न क्या, यसलाई परिवेश तयार गर्नु पर्यो, वातावरण तयार गर्नु पर्यो, अनि त्यसलाई व्यवहारमा उतार्नु पर्यो। अब त हुन्छ भन्ने ल बन्यो, अब कार्यान्वयन हुन्छ भन्ने ठाउँमा त पुग्यौँ त। हिजो बन्दै बनेन भन्ने ठाउँमा थियौँ, अहिले बन्यो, अब यो बनेपछि कार्यान्वयनतिर जानुपर्छ भन्नेमा त पुग्यौँ त।
अहिले त जे होस् बनेको छ नि।
अब कार्यान्वयनको थालनी पनि हामीले गरिसकेका छौँ।
हाम्रो सहकारी ऐन 2074 मा चाहिँ विभिन्न कार्यविधि, मापदण्डहरू, निर्देशिकाहरू सहकारी सम्बन्धी तयार गर्न मन्त्रालयले सक्छ। तर यो तयार गर्दा आवश्यक सुझाव राय चाहिँ सरकारवाला निकायहरूलेबाट चाहिँ लिन सक्छ, खास गरी राष्ट्र बैङ्क भनेर त्यहाँ उल्लेख गरिएको छ। तर यही पुस 29 गते राष्ट्र बैङ्कले चाहिँ एउटा मस्यौदा, प्रारम्भिक मस्यौदा भनेर चाहिँ अब वित्तीय कारोबार गर्ने, मुख्य कारोबार गर्ने, बचत ऋण कारोबार गर्ने सहकारीहरूलाई अनुगमन गर्ने कडा मापदण्ड ल्याउँदैछ भनेर निकाल्यो। यसप्रति यहाँको के छ?
यो के हो भने नि, हामी कुनै कुरो आउँदैमा तर्सिनु पर्ने जरुरतै छैन, तर्सिनु पर्ने कुरै छैन। किनभने राष्ट्र ब्याङ्कको सहमति या अनुमति लिएर जान पर्ने छ भनेर त भनेकै छ त, होइन? भनेपछि उसको अनुमति लिएर, उसको सहमति लिएर अथवा उसको निगरानी पनि हुने भएको हुनाले उसको दायित्वभित्र पनि पर्छ। त्यसकारण उसले सहकारीलाई अलि व्यवस्थापन गर्ने सन्दर्भमा, राम्रो गर्ने सन्दर्भमा के के गर्नुपर्छ भन्ने सोच त बनाउँछ। अनि उसले केही फर्मेट बनाएर केही कुराहरूलाई सार्वजनिक गरेको अवस्था छ। त्यसले चाहिँ लौ भ्याइयो क्या हो भन्ने पनि, लौ अब यसले कडा गर्ने भयो, यसले नियन्त्रण गर्ने भयो, अब चल्नै नसक्ने भयो भन्ने प्रश्न पनि कता कता खडा गरे छन्। एकातिर अनियमितता भयो नियन्त्रण गर्नुपर्छ पनि भनेको छ, अर्कोतिर फेरि लौ अब बर्बादै हुन्छ क्यारे भनेर तर्सिने कुराहरू पनि भएको छ। त्यस कारण चाहिँ मैले के अनुरोध गर्छु भने यो त छलफलको निम्ति बाहिर ल्याएको छ, यो नै निर्णय भएको त छैन, यो अहिले टुङ्गोमा पुगेको पनि छैन।
होइन, कुरा उल्टो भयो भन्छ। यो मस्यौदा त मन्त्रालयले ल्याउनु पर्ने हो, मन्त्रालयले सरकारवाला निकायहरूसँग, राष्ट्र बैङ्कसँग चाहिँ राय सुझाव लिनुपर्ने हो, तर यहाँ कुरो उल्टो भयो, राष्ट्र बैङ्कले चाहिँ मस्यौदा निकाल्यो भनेर भन्छ।
होइन, मस्यौदा उसले निकालेको पनि छैन, उसले यसो गर्दा राम्रो हुन्छ भनेर आफ्नो कुरो चाहिँ दिएको हो। त्यसमा नि सुझाव चाहिँ दिनुहोस् भनेर भनेको पनि छ। मन्त्रालयले आफ्नो प्रक्रियाबाट गर्ने काम गरिरहेकै अवस्था छ। मन्त्रालय गर्ने भनेको अहिले नियमन प्राधिकरणको त्यसमा रहेको संरचना खडा गरेर त्यसैले बनाउनु छ, विधि अरू नियमहरू, आवश्यक पर्ने नियमहरू होइन, त्यो सबै त्यसैलाई बनाउने अधिकार छ।
यो मापदण्ड निर्देशिका तयार गर्न राष्ट्र बैङ्क र मन्त्रालयको समन्वय भइरहेको अवस्था छ या छैन?
एकदम त्यो त हामीसँग समन्वय नगरिकन एक्लै त जारी गर्दै गर्दैन नि, उसले जारी गरेर हुने कुरामा यहाँ चाहिँ लागू गर्ने निकाय त हामी हो नि, होइन? तर उनीहरूले हेर्ने कतिपय निकायहरू छन्। यही सहकारी क्षेत्रको सूचना केन्द्र उसै अन्तर्गतको निकायले हेर्दैछ, होइन?
कर्जा सूचना केन्द्र
अनि त्यसपछि अर्को चाहिँ यो कोष, होइन, बचत संरक्षण कोष पनि उसैको निकायबाट हुँदैछ भनेपछि उसको पनि यहाँ दायित्व त रहन्छ नि त।
दायित्व छ।
त्यस कारण चाहिँ उसले यसलाई सहज बनाउनको निम्ति के के गर्नुपर्छ भनेर आफ्नो धारणा सार्वजनिक गरे हो।
सहकारी कर्मीहरूलाई डर चाहिँ के हो भन्दाखेरि, होइन, राष्ट्र बैङ्कको निर्देशन अनुसार चल्न पर्यो भने हामी सहकारी संस्था चाहिँ के को स्वायत्त संस्था हो र? राष्ट्र बैङ्कको अन्डरमा चल्नु भनेको त कडाइको साथ चल्नुपर्छ। वित्तीय संस्थाहरूलाई कस्तो कडाइ गर्छ, हामीलाई पनि त्यस्तै नै गर्छ कि भन्ने डर न हो र।
अब एउटा कुरो के छ भने यो कसैले अनियमित गरेर फाइदा उठाएको छ भने तिनीहरूले यस्ता कुराहरू सोध्छन्। नियमित गर्नेहरूलाई कसैले कहीँ रोकछोक पनि गर्दैन, कहीँ कसैको डर मान्न पनि पर्दैन। किनभने विधि र नियममा अगाडि चलेपछि के को डर? हामी सहकारी नियमअनुसार चल्छौँ, विधिअनुसार चल्छौँ, होइन, त्यसको कार्यान्वयन गर्छौँ भनेदेखि त्यसभित्र सहकारीभित्र रहेका संरचनाहरूको आधारमा चल्छौँ भने अनि किन डर मान्नुपर्छ?
जुन राष्ट्र बैङ्कले प्रारम्भिक मस्यौदा निकालेको छ त्यसमा केही कुराहरू उल्लेख गरिएको छ। मैले केही कुराहरू यहाँसम्म राख्न चाहेँ। सञ्चालक समिति, व्यवस्थापक, प्रबन्धक र कर्मचारीहरूको न्यूनतम शैक्षिक योग्यता लागू गर्नेछ भनेर भनिएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यो के छ भन्नु होला भने सञ्चालक समिति भनेको अब यो ठाउँअनुसार फरक हुन्छ। सहकारीको सदस्य बन्नलाई योग्यता जरुरत पर्दैन। सदस्य सहकारी विभिन्न सहकारीहरूमा छन् नि, सहकारीको सदस्य बन्नलाई, किनभने अहिले त्यो व्यवस्थापन चाहिँ छैन। जहाँ त्यहाँ कर्मचारीको रूपमा नियुक्ति हुने अनि बोर्डको रूपमा रहने
सञ्चालक बस्ने, अध्यक्ष बस्ने,
तिनीहरूको हकमा चाहिँ अहिले भनेको छ। यो अदालतले निर्णय गरेको आधारमा यो कुराहरू आएको छ, होइन? हाम्रो पनि भनाइ हो छ, केही छ। मैले त अगाडि बढेको छु। सहकारी प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ, प्रत्यक्ष जनता गाउँघरमा काम गर्ने हुन्छ। उनीहरूको योग्यतालाई हेर्ने हो भने अब सर्टिफिकेटको आधारले हुँदैन, तर अनुभवको आधारमा डिग्री पढेकोलाई पढाउँछन्, अनुभवको आधारमा। त्यसकारण चाहिँ अन्यत्र क्षेत्रको योग्यता र सहकारीको योग्यतालाई एउटै तुलना गर्नुहुन्न भन्ने मान्यता पनि मेरो व्यक्तिगत रूपमा छ। सहकारीमा अनुभव छ, सहकारीमा पिएचडी गरेकोलाई भन्दा राम्रोसँग पढाउने ऊ सहकारीको पिएचडी छ, तर के छ, सर्टिफिकेट छैन।
छैन,
अब यसलाई दुईवटा विधि छ, या त सहकारीले नियमित रूपमा प्रशिक्षण गरेर त्यसलाई सर्टिफिकेट दिने व्यवस्था गर्नु पर्यो,
छुट्टै किसिमको सहकारी सम्बन्धी
या त त्यस्तो गर्नु पर्यो सहकारी सम्बन्धी, हैन, तालिमको हुन्छ नि, त्यस्तै नियमित रूपमा त्यो तालिमलाई कति अवधि तालिम लियो भने उसलाई कुन तहको मान्ने, हाइए तहको मान्ने कि भिए तहको मान्ने, यस्तो मान्यताका साथ अगाडि जानुपर्ने हुन्छ। हुन त अहिले शिक्षा मन्त्रालयमा लबिङ पनि भएको छ, पाठ्यक्रम बनाउँदा लबिङ भएको छ, सहकारी शिक्षा राख्नु कोष राख्नुपर्छ पनि भनेको छ, होइन। अब यो कुराहरूलाई पनि हामीले हेर्नु पर्यो। अर्को त्यो होइन भने सहकारीमा बसेर काम गरेको आधारमा कति अनुभव बटुलेकोलाई, कति वर्ष काम गरेर अनुभव लिएकोलाई कुन मान्यता दिने भन्ने पनि बनाउनु पर्ने आवश्यकता हुनसक्छ, हैन। अब यस नत्र अरू सबै कुराहरू सर्टिफिकेटकै मापदण्ड मात्रै बनाइयो भने सहकारीमा काम नगरेको मान्छे अनि सर्टिफिकेट लिएर आउने अनि सहकारीको बारेमा नजान्ने भयो भने समस्या हुँदैन।
आउने।
त्यस कारण यी कुराहरूमा चाहिँ नमिलेका कुराहरू मिलाउनुपर्छ भन्ने मान्यताका साथ जानुपर्छ।
यहाँ भूमि व्यवस्था मन्त्री पनि हुनुहुन्छ।
हजुर,
भूमि सम्बन्धी अध्यादेश जारी भएको हो।
हो।
यस सम्बन्धी मुख्य मुख्य कुराहरू के के छन्?
यसमा चाहिँ सदियौँदेखि भोगचलन गर्दै आएका भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू को सन्दर्भलाई लिएर यो ऐन अहिले संशोधन भएको छ र कतिपय कारोबार गर्ने व्यावसायिकहरूको सवालमा लिएर यो ऐन संशोधन आएको छ। विगतदेखि नै बसोबास गर्दै आएको छ, तर आफ्नो स्वामित्व छैन। स्वामित्वकै लडाइँ आफू बाँचुन्जेल गरिराख्नु पर्ने भयो, गरिरहेको अवस्था अहिले कैयौँ बस्ती कैयौँ जनताहरूको छ। एउटै ठाउँमा छ, एउटै समाजमा छ, नेपाली हो सबै, तर एउटा जोडिएको घरको स्वामित्व कायम छ, त्यही जोडिएको घरको यतापट्टिको स्वामित्व कायम छैन। ऊ चाहिँ स्वामित्वको निम्ति लडाइँ गर्नुपर्ने, उनीहरू चाहिँ आफ्नो त्यो स्वामित्व कायम गरेर अथवा आफ्नो प्रमाण लिएर उनीहरूले ब्याङ्क ऋण पनि लिन पाउने, होइन, व्यवसाय गर्न पनि पाउने, सबै पाउने। यस्तो विभेद हुनुहुन्छ मुलुकमा? हुनुहुँदैन। त्यसकारण हामीले के भन्यौँ भने अब विगतदेखि बस्दै आएका हाम्रो यो भूमि ऐन बन्नुभन्दा पहिला, भूमि ऐन बनेको 10 वर्ष पहिलादेखि बसेका आधार प्रमाणहरू भएका मान्छेहरू छन् भने तिनलाई चाहिँ स्वामित्व कायम गरिदिने र यो दिने बाधा के केमा छ त्यसलाई फुकाउनुपर्छ भनेर यो अध्यादेश ल्याएको।
नेपालमा चाहिँ भूमिहीन जो व्यक्तिहरू छ त्यो अवस्थाबाट अब सधैँ गुज्रिरहनु पर्ने अवस्था देखिँदैन।
हजुर हजुर, पर्दैन। त्यही नपार्नको निम्ति हामीले अहिले भूमि समस्या समाधान आयोग बनाएका छौँ। यो भूमि समस्या समाधान आयोग भनेको अहिलेको समस्या, भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति बनेको। यी अहिले देखिएका समस्याहरू अब म तपाईँलाई भन्छु, यो हाउसिङ चल्छ, जसले घर व्यवसाय गर्छ उहाँहरूलाई जग्गा किन्न दिएको छ, घर बनाउन पनि दिएको छ, अनि बेच्न दिएको छैन। यस्तो पनि हुन्छ दुनियाँमा। त्यसकारण यस्ता देखिएका समस्याहरू तत्काल फुकाउनु पर्यो भनेर हामीले यो अध्यादेश ल्याएको। तर यसलाई विभिन्न कोणबाट हेरेर ल यो त बर्बादै पारे भन्ने हिसाबले नै आएको छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने पहिला अध्यादेश हेरौँ, त्यसको भावनालाई बुझौँ र जनताको समस्यामा केन्द्रित हौँ। जनताको समस्या समाधान गर्न कुन कुन चिजले छेकेको थियो हिजो, कुन कुन चिजले बाधा पारेको थियो, कुन कुन ऐनले के अरे बुँदाहरूले बाधा पारेका थिए, ती ऐनका केही बुँदाहरूले तीलाई फुकाएर जनताको समस्या समाधान गर्नुपर्छ भन्ने कोणबाट हेऱ्यौँ भने यो कुनै समस्या आउँदैन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
हामीले आज दुईटा पाटोको कुराकानी गऱ्यौँ, सहकारीमा आएका अध्यादेश र भूमि सम्बन्धी आएको अध्यादेश।
हजुर,
हुन्छ, यहाँको समय र संवादको लागि धन्यवाद। यहाँ।
हस्, यहाँलाई पनि धन्यवाद छ। हस्, नमस्कार।